एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया अलमलमा पर्दा पार्टीको साङ्गठनिक तथा वैचारिक गतिविधिमा विचलन देखियो। देशकै सबैभन्दा शक्तिशाली पार्टी, 2/3 बहुमतको सरकार सञ्चालन गरिरहेको पार्टीमा यति धेरै अलमल र विचलन सायद नेकपाकै शीर्ष नेताले पनि गरेका थिएनन् होला। दुई पार्टी बीच पार्टी एकता भएर नेकपा बन्दा जति समय लाग्यो त्योभन्दा बढी समय एकीकृत पार्टीको साङ्गठनिक एकता मिलाउनमा लागेको छ। शीर्ष नेताहरूबीच आफूले भनेको आधारमा मात्र साङ्गठनिक एकता टुङ्ग्याउनु पर्ने इगो बढेकै कारण 11-11 महिनासम्म एकताले मृत रूप लिएन। अन्तत सबैतिरबाट आलोचित बन्नु परे पनि नेताहरूले बैशाख 9 गतेलाई पार्टी एकताका सबै प्रक्रिया टुङ्ग्याउने गरी हतारो काम गर्न थालेका छन्। शीर्ष नेताहरूले नै बैशाख 9 मा पार्टी एकताका सबै काम सकिने घोषणा गरेका छन्। दर्शकवृन्द, आज हामी नेकपाको पार्टी एकता सकसलाई देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। 2/3 मत प्राप्त सरकारको नेतृत्व सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्ने हरेक गतिविधिबाट मुलुक र विश्व तरङ्गित हुन्छ। पार्टी र सरकारले लिने हरेक गतिविधि र निर्णयले मुलुकको मार्ग निर्देश गर्ने गर्छ। सरकारको समेत नेतृत्व गरेको नेकपाले कसरी पार्टी र सरकार सञ्चालन गर्छ भन्ने आम चासोको विषय हो। तर यो पार्टीभित्र पार्टी एकीकरण घोषणाको करिब एक वर्ष पुग्नै लाग्दा बल्ल एकता प्रक्रियाका सबै कार्यभार पूरा हुन लागेको छ। पार्टीका एउटा अध्यक्षले त सोमबारको दिन नेकपाका लागि अर्को ऐतिहासिक दिन हुने पूर्व घोषणा नै गरेका छन्। हुन त नेपालको राजनीतिक इतिहासका पाना पल्टाउने हो भने सबै खाले सहमति अन्तिम समयमा आएर मात्र हुने गरेका छन्। नेकपाले पनि त्यही विरासतलाई गुम्न दिएन, अर्थात् ढिलो गरी सहमति खोज्ने संस्कारलाई नेकपाले जोगाउन चाह्यो। वैशाख 11लाई स्वघोषित डेडलाइन सम्झेका नेताहरूले चैतको अन्तिमतिरबाट मात्र अलि बढी सक्रिय बन्न थाले। फलस्वरूप चैतको अन्तिममा भएको चन्द्रागिरी बैठकपछि पार्टी एकतामा देखिएका मतमतान्तर समाप्तिको दिशातिर अघि बढे। अध्यक्ष दुवै ओली, प्रचण्ड, महासचिव विष्णु पौडेल र अर्का सचिवालय सदस्य रामबहादुर थापा चन्द्रागिरी पुगेर एकता प्रक्रिया टुङ्ग्याउने बारे छलफल गरेका थिए। बैशाख 9 गते अर्थात् भोलि नै पार्टी एकताका सबै काम टुङ्ग्याउने योजनाका साथ नेकपाका शीर्ष नेताहरू अन्तिम गृह कार्यमा जुटेका छन्। एकतालाई पूर्णता दिन अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणमा गएका महासचिव विष्णु पौडेललाई समेत भ्रमण छोट्याउन लगाएका थिए। आरामका लागि बिहिबार बिहान सिन्धुपाल्चोकको सुकुटी पुगेका अध्यक्ष प्रचण्ड शुक्रबार बिहानै काठमाडौँ फर्किएर अर्का अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग बालुवाटारमा घनीभूत छलफल समेत गरे। शीर्ष नेताहरूबीच बाक्लो संवाद र छलफलले अब एकता प्रक्रिया टुङ्गिने चरणमा पुगेको संकेत दिएको थियो। यो संकेतलाई मूर्त रूप दिँदै अध्यक्ष प्रचण्डले आइतबार एक कार्यक्रमलाई सम्बोधन गर्दै सोमबारको दिन नेकपाका लागि अर्को ऐतिहासिक दिन बन्ने घोषणा गरे। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष प्रचण्डले सोमबार घोषणा गर्ने गरी पार्टी एकताको बाँकी काम टुङ्गाइएको घोषणा समेत गरे।
म के मात्रै अहिले भन्न चाहन्छु भने म सिधै बालुवाटारबाट यो कार्यक्रममा आएको छु। त्यहाँ हामीले पार्टी एकताका बाँकी कामहरू, खास गरी जिल्ला कमिटी निर्माणसँग जिल्लाको नेतृत्व निर्माण गर्ने कामहरू र जनसङ्गठनको एकतासँग सम्बन्धित कामहरूलाई भोलि नै घोषणा गर्ने गरी तयारीको बैठकबाट म तपाईँहरूको अगाडि आएको छु।
केन्द्रमा पार्टी एकता घोषणा भएको लामो समय बित्दा समेत तल्लो कमिटीसम्म एकतालाई पूर्णता दिन नसक्दा नेता कार्यकर्ताबाटै पछिल्लो समय नेतृत्वको चर्को आलोचना हुँदै आएको थियो। एकता प्रक्रियामा भएको ढिलाइप्रति आफ्नै नेता कार्यकर्ताबाट आलोचित बनेको नेकपाको नेतृत्वले पछिल्लो समय दबाव महसुस गर्दै एकताको गृह कार्य तीव्र बनाएको थियो। अध्यक्ष प्रचण्डले पार्टी एकता प्रक्रिया टुङ्गोमा पुग्दैन कि भनेर आशंका नगर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। प्रचण्डले व्यक्तिको अनुहार हेरेर नभई सिद्धान्तमा टेकेर एकता प्रक्रिया टुङ्गिने बताए।
एकता सम्बन्धी आज बेलुका सचिवालयले गर्ने निर्णयहरूको घोषणा पनि भोलि हुन्छ। त्यसपछि एउटा नयाँ अभियान नेपालमा सुरु हुन्छ भन्ने विश्वास म तपाईहरुको अगाडि राख्न चाहन्छु। कमरेडहरू, हाम्रो केही ढिलो पक्कै भएको छ। ढिलो त हाम्रा कामहरू विगतदेखि पनि केही ढिलो हुने गरेकै छन्। मानिसहरूलाई लाग्ने गर्छ अलि ढिलो भयो भने हुँदैन क्यारे भने जस्तो आशंका पनि हुने गर्छ। हामीले संविधान निर्माण गर्ने बेलामा संविधान निर्माण ढिलो भयो, मान्छेहरूलाई लाग्यो हुँदैन क्यारे संविधान सभाबाट संविधान भन्ने सम्मका आशंकाहरू व्यक्त भए। तर हामीले निकै ठुलो मेहनत र धेरै जोखिमहरू मोलेर संविधान सभाबाट संविधान घोषणा गर्यौँ।
फागुन र चैतमा अध्यक्षद्वय ओली र प्रचण्ड दुवैले बैशाख 9 गतेभित्र एकता प्रक्रिया टुङ्ग्याएरै छाड्ने सार्वजनिक रूपमै घोषणा गरेका थिए। चन्द्रागिरीबाट फर्किएपछि महासचिव पौडेल चीन भ्रमणमा गएका थिए भने त्यसबीचमा ओली र प्रचण्ड बीच पनि एकताबारे छलफल भएको थियो। एकता प्रक्रियाका लागि तत्कालीन माओवादीतर्फ कुनै समस्या नरहे पनि तत्कालीन एमालेतर्फ जिल्ला कमिटिको नेतृत्वका लागि ओली र माधव नेपाल बीच सहमति हुन सकेको थिएन। ABC reporter Kabiraj BC, Kathmandu. वास्तवमा नेकपालाई मुलुकलाई कुन दिशामा लैजाने भन्ने ठूलो अवसर प्राप्त भएको हो। नेपालको राजनैतिक इतिहासमा यति ठूलो जनउभार र शक्ति सायदै अन्य कुनै पार्टीले प्राप्त गरे, तर पनि त्यो शक्तिलाई नेकपाले पुँजीकृत गर्न सकेन। पार्टी शीर्ष नेताहरू बीच नै पोलिट ब्युरोदेखि जिल्ला कमिटीसम्म आफ्ना गुटका कति थान मान्छे पार्ने भन्ने शक्ति सङ्घर्ष चल्यो। यसै कारण एकता प्रक्रियाले 11 महिना गुजार्यो। अब भने चेत पाइसकेपछि शीर्ष नेताहरू एकतालाई पूर्णता दिन सहमत भएका हुन्, तर एकता प्रक्रियाबारे अझै पनि कार्यकर्ताहरूमा आशंका व्याप्त छ। उनीहरू आफ्ना शीर्ष नेताहरूलाई शङ्काको सुविधा मात्र दिन चाहन्छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रिया पूरा नहुँदा पार्टी नेता कार्यकर्ता लामो समयसम्म जिम्मेवारी विहीन बनेका छन्। शीर्ष नेतृत्वले पार्टीका नेता कार्यकर्ताको भविष्यमाथि खेलवाड गर्न खोजेको भन्दै नेताहरूले असन्तुष्टि व्यक्त समेत गरे। पार्टी एकीकरणको लामो समय बितिसक्दा पनि नेताहरूले पार्टी एकीकरणको प्रक्रिया नटुङ्ग्याएको भन्दै शीर्ष नेतृत्वप्रति आक्रोश व्यक्त गरे। अब नेतामाथि आक्रोश पोख्ने कामले तत्कालका लागि विराम लिन थालेको देखिएको छ। पार्टीको साङ्गठनिक एकता तल्लो तहसम्मै हुने भएपछि कार्यकर्ताहरू सन्तुष्ट बन्न थालेका छन्। कतिपय कार्यकर्ताले भने फेरि पनि असन्तुष्ट पक्षलाई मिलाएर नलगिए पार्टी नचल्ने चेतावनी दिएका छन्। पार्टी एकीकरण भएको झण्डै एक वर्षपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले कम्युनिस्ट पार्टी स्थापनाको दिन पारेर जिल्ला कमिटीहरूको एकीकरण घोषणा गर्ने भएको छ। नेकपाले केन्द्रीय कमिटीबाट छानिएका पोलिट ब्युरो सदस्यहरू, जिल्ला अध्यक्ष र सचिवको नाम सार्वजनिक गर्ने तयारी गरेको छ। पोलिट ब्युरो, जिल्ला कमिटी अध्यक्ष र सचिव एवं उपत्यका विशेष प्रदेश कमिटीका पदाधिकारीहरूको नाम टुङ्गो लगाउन नेताहरू आइतबार दिनभर नै छलफलमा जुटे। पार्टी स्थापना दिवसको अवसरमा हुने विशेष कार्यक्रम मार्फत अहिलेसम्म बाँकी सबै सङ्गठनात्मक एकताबारे जानकारी गराइने अध्यक्ष प्रचण्डले बताए।
टुङ्ग्याउन ढिलो भयो भन्ने चिन्ता तपाईहरुलाई होला। म के विश्वास दिलाउँछु भने अलिकति ढिलो भए पनि अब एकता टुङ्गियो, यसमा कुनै शङ्का नलिन म तपाईहरुलाई अपिल गर्न चाहन्छु। हामीले वैचारिक राजनीतिक ढङ्गले हामी कुन दिशातिर अगाडि जाने भन्ने बारेमा सहमति पहिल्यै गरिसकेका छौँ र हामीले एउटा राजनीतिक प्रतिवेदनलाई सचिवालयको तर्फबाट अन्तिम रूप दिइएको छ। अहिले हामी दुईटा अध्यक्षले अब यसलाई एकचोटि फेरि रिभ्यू गरेर छिटै छाप्ने सहमति पनि हामीले गरेका छौँ।
दुई ठूला पार्टीहरूबीच एकता हुँदै गर्दा तल्लो तहसम्मका थुप्रै नेता कार्यकर्तामा को पर्दैछ भन्ने कौतूहलता बढाउन थालेका छन्। आफू पनि नेता बन्ने इच्छा सबैलाई हुने नै भयो।
तर यही पदमा कसलाई राख्ने भन्ने कुरा नमिल्दा शीर्ष नेतृत्वबीच अहिलेसम्म दन्त बझान भयो। अब तल्लो तहका नेताहरू को पर्ने भन्ने बारेमा समेत असन्तुष्टि त देखिने नै छ। यसैले कतिपय नेता कार्यकर्ताहरूले असन्तुष्ट पक्षको पनि मागलाई कमजोरी नठान्न शीर्ष नेतृत्वलाई सुझाव दिएका छन्।
आशा राख्नु, चाहना राख्नु स्वाभाविक कुरा हो। त्यसैले दुईटा पार्टी मिल्दैछन्, दुईटा पार्टी मिल्ने क्रममा माओवादीतिरले आशा गर्नु पनि सामान्य कुरा हो, एमालेतिरबाट आशा गर्नु पनि सामान्य कुरा हो। यी दुवै सामान्य एउटा यो मेलमिलापको सिद्धान्तभित्रको पनि आधारभूत तहको कुरा हो। जसको बढी नेतृत्व कार्यकारी भूमिकामा पुग्छ त्यसका कार्यकर्ताहरू बढी चलायमान हुन्छन् भन्ने मान्यता हुन्छ। तर त्यस्तो चाहिँ हुँदैन। भोलि संरचना बनेपछि सबै गतिशील हुनुपर्छ र त्यो प्रतिस्पर्धाबाट अर्को नेतृत्व निर्माण हुने हो होइन। उसले राम्रो काम गर्यो र त्यो संरचनालाई टिकाउन सक्यो भने ऊ दिगो हुन्छ, नत्र भने हुँदैन। त्यस्तो हो। त्यसैले पार्टीहरूले माओवादीतिरकोले अथवा एमालेतिरकोले यो पोस्ट पाउनु पर्यो, यति सिट पाउनु पर्यो भन्ने कुरा मलाई ठुलो लाग्दैन। एकीकरणमै हो बार्गेनिङ गर्ने। एकता भइसकेपछि बार्गेनिङ गर्न मिल्दैन नि त।
पार्टी एकतामा जति ढिलाइ हुन्छ पार्टीको जीवन त्यति नै कमजोर। ढिलै भए पनि नेताहरूमा यो चेत पलाएको छ। त्यसैले अब पार्टी एकताको सबै काम टुङ्गिएर पार्टी नयाँ आशाका साथ जनता माझ जान सक्ने वातावरण बन्ने अन्य नेता कार्यकर्ताहरूको अपेक्षा छ। यसैले बैशाख 9 गते नै एकता टुङ्गिनेमा उनीहरू विश्वस्त छन्।
छिट्टै नेतृत्वगणले यसलाई साकार रूप दिन लागि पर्नुभएको छ र हामीले पाएको सूचना अनुसार जिल्ला तह र जनवर्गीय सङ्गठनका घोषणा भोलि हुने पार्टी स्थापना दिवसको केन्द्रीय लेभलको पार्टी स्थापना दिवसको कार्यक्रममा घोषणा हुनेमा हामी आशावादी छौँ र तत्पश्चात छिट्टै बाँकी तल्ला तहका कमिटीहरू पनि एकीकरण भएर पार्टी काम चुस्त र दुरुस्तसँग अगाडि बढ्ने भन्ने अपेक्षा लिएका छौँ हामीले।
नेकपाको एकता प्रक्रियाले पूर्णता पाइसकेको छैन। केन्द्रीय समितिभन्दा बाहेकका अन्य कामहरू सम्पन्न हुन बाँकी छन् र ती कामहरू सम्पन्न हुने र ती कामहरू अब गतिमा जाने सङ्केत आजबाट प्राप्त भएको छ। यसरी हेर्दाखेरि केन्द्रीय निकायमा पोलिटी ब्युरो गठन गर्ने, प्रदेश समितिहरूको फुलफिल संरचना बनाउने, जिल्ला समितिहरूको एकीकरण टुङ्ग्याउने, करिब गाउँ तहको एकीकरण सम्पन्न भएको छ। त्यसै गरी जनवरीय सङ्गठनहरूको एकीकरण सम्पन्न गर्नुपर्नेछ। यो एकीकरण सम्पन्न गर्न साथै पार्टीले सरकारलाई निर्देशन गर्ने गरी, पार्टीले सरकारलाई चलाउने गरी पार्टीका योजनाहरू र अभियानहरू बनाउन जरुरी छ।
प्रदेश कमिटी टुङ्ग्याउँदा विधि र मापदण्ड मिचेर पदाधिकारी तय गरेको भन्दै माधव नेपाल समूहले असन्तुष्टि जनाएको थियो। जिल्ला तहमा एकता गर्दा प्रदेशको जस्तो असन्तुष्टि नदेखियोस् भनेर नेताहरूले परिपक्व निर्णय गरेको बताउँछन् नेकपाका अर्का कार्यकर्ता।
अब हुन्छ हुँदैन चाहिँ अहिले दुई तीनपल्टै भइसक्यो घोषणा हुने भने अब 100% नै भर पनि छैन, तर पनि अहिले चाहिँ लास्ट हुन्छ नै भन्ने हिसाबले चाहिँ यो 15-20 दिनदेखि आइरहेको हुनाले अहिले चाहिँ अलिक बढी विश्वास पनि लागेको छ र जे गर्छ 100% राम्रो भन्न त सकिन्न दुनियाँमा केही पनि, तर जहाँसम्म लाग्छ मलाई 70-30 को हिसाबमा 70 राम्रो भयो भने राम्रो मान्नुपर्छ।
पार्टी एकता भएको त अब झन्डै एक वर्ष हुन लागिसकेको छ, एक महिना बाँकी छ। अब भोलि एकताको लागि चाहिँ अब जिल्लाहरूमा एकताको लागि घोषणा हुँदैछ भन्ने हामीले सुन्यौँ। त्यो अब भयो भने चाहिँ राम्रै कुरा हो। अब त्यसले चाहिँ पार्टीलाई अगाडि बढाउनेछ र तल तलसम्म अहिले जुन सन्देह भइरहेको थियो त्यसभित्र चाहिँ पार्टी चाहिँ एउटा चाहिँ जीवन्त बन्नेछ र यसले चाहिँ अगाडि बढाउला भन्ने हामीले आशा गरेका छौँ।
अब अहिले हाम्रो नेकपा पार्टी जुन जनप्रतिनिधिहरूको चाहिँ एउटा सङ्गठन, हामीले पहिला पार्टीको कमिटीहरू नभएको अवस्था र भएको अवस्थामा धेरै अन्तर छ। नहुँदाको अवस्थामा नेपाली जनताहरू जुन पार्टीप्रति आस्था राख्नुहुन्छ उहाँहरू चाहिँ पार्टीबाट हुने कार्यक्रमहरूबाट वञ्चित भइरहेको छ भने अहिले अब हुने यो जुन हाम्रो नेकपाका शीर्षस्थ नेताहरूबाट यो पार्टी एकताको अन्तिम टुङ्गोमा पुग्ने भन्ने कुराहरू आइरहेको छ। यसले प्रत्येक जनताको मन मनमा पुग्ने कार्यक्रमहरू जुन हामीले अहिले प्रचार गर्न नसकेको कुराहरू पनि जनताको माझ पुग्न सक्नेछ र पार्टीका हरेक कार्यक्रमहरूलाई चाहिँ प्रत्येक जनताहरूमा पुर्याउन सक्ने अवस्थामा रहनेछ भन्ने एउटा हाम्रो विश्वास छ र त्यो विश्वासको लागि शीर्षस्थ नेताहरूले पनि यसलाई कार्यान्वयन गर्नुहुनेछ र यसले राम्रो नै नतिजा ल्याउनेछ भन्ने विश्वास लिन।
यसअघि अध्यक्षद्वय ओली र प्रचण्ड बीच जिल्ला नेतृत्वका विषयमा सहमति जुटेको विषय बाहिर आउँदा वरिष्ठ नेता नेपालले समानान्तर कमिटी बनाउने चेतावनी समेत दिएका थिए। तर पछिल्लो समयमा अध्यक्षद्वय ओली र प्रचण्डले नेपाललाई सँगै राखेर सहमति खोज्न थालेका थिए। नेकपामा अहिलेसम्म विधान परिमार्जन, पोलिट ब्युरो गठन, केन्द्रीय कमिटिका सदस्यको कार्यविभाजन, केन्द्रीय आयोगहरूको गठन, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको गठन हुन सकेको छैन। यस्तै राष्ट्रिय परिषद मनोनयन, प्रदेश स्तरीय विशेष कमिटिको गठन, जिल्ला सहित मातहत कमिटीहरूको एकीकरण, जनवर्गीय संगठनहरूको एकीकरण, प्रवासका संगठन र सम्पर्क कमिटी एवं मञ्चहरूको एकीकरण र केन्द्रीय विभागहरूको समेत गठन भएको छैन। शीर्ष नेतृत्वबीच यी सबै विषयमा सहमति हुने विश्वास गरिएको छ। यसबाहेक राजनैतिक प्रतिवेदनलाई समेत अन्तिम रूप दिने विषयमा नेताहरूबीच सहमति जुट्ने अपेक्षा नेता कार्यकर्ताले गरेका छन्। यसअघि नेकपाले महाधिवेशनसम्म दुई अध्यक्ष राख्ने, 441 सदस्यीय केन्द्रीय समिति, 9 सदस्यीय सचिवालय, महासचिवमा विष्णु पौडेल र प्रवक्तामा नारायण काजी श्रेष्ठलाई जिम्मेवारी दिएको छ। यस्तै 45 सदस्यीय स्थायी कमिटी गठन र प्रदेश कमिटी गठन गरिसकेको छ। पछिल्लो समय पार्टी सचिवालयले 7वटै प्रदेशको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव चयन गरेको थियो। प्रदेश कमिटिको पदाधिकारी चयनसँगै उत्पन्न विवादका कारण पार्टी एकताका कार्य जहाँको त्यहीँ अड्केको थियो। ABC reporter Kabiraj Besi, Kathmandu. जेठ 3 गते पार्टी एकीकरण भए पनि तल्लो तहसम्म भएको एकता अलमलले नेकपाका आम नेता कार्यकर्ता निराश बनेका हुन्। नेकपालाई मत दिएका जनताले नेकपा पनि उस्तै त रहेछ भन्ने टिप्पणी गरेका हुन्। नेकपाभित्रको रोइलोका कारण नेकपा विरोधी समूहले रमाइलो मानी बसेका छन्। पार्टीका नेताहरू भने एक अर्काप्रति आशंका पालेर बसेकै कारण नेकपा शक्तिशाली भएर पनि निरीह बन्न पुग्यो। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालमा कम्युनिस्ट पार्टीहरू टुट्ने फुट्ने अनि जुट्ने पहिलेदेखिकै रोग हो। 2075 जेठ 3 गते इतिहासमै पहिलोपटक दुई कम्युनिस्ट पार्टी एक भएर शक्तिशाली भएका थिए। नेपालमा दक्षिण एसियामै पहिलोपटक ठूलो शक्तिका रूपमा कम्युनिस्ट पार्टी सत्तामा छ। दुई कम्युनिस्ट पार्टीहरू मिलेर ठूलो शक्ति बनेपछि मुलुक नयाँ युगमा प्रवेश गरेको स्वयं पार्टीका दुवै अध्यक्षहरूले अहिलेसम्म बताउँदै आएका हुन्। तर पार्टीलाई सक्रिय बनाउन भने अहिलेसम्म सकेनन्। गुटै गुटले थनिँदा शक्तिशाली कम्युनिस्ट पार्टी निरीह बन्यो। पार्टीमा गुटबन्दी मौलायो। पार्टी तल्लो तहसम्म एक हुन नसक्दा त्यसको प्रभाव सरकारको कार्य सम्पादनमा समेत देखियो। जनताका आवश्यकता र जनजीविकाका विषय सम्बोधन गर्ने सवालमा सरकार र पार्टी एक हुन सकेनन्। समय बित्दै जाँदा चेत पलाएपछि नेकपाका नेताहरू पार्टीको सङ्गठनलाई चलायमान बनाउन बल्ल सक्रिय भएका छन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी बनेको झन्डै एक वर्ष पुग्न थालेको छ। पार्टी केन्द्रमा एकता गर्नका लागि तत्कालीन दुई पार्टी बीच 8 महिना लाग्यो, तर केन्द्रमा एउटै पार्टी बने पनि तल्लो तहसम्म पार्टी एक बन्न भने 11 महिनाभन्दा बढी लागेको छ। नेकपामा शीर्ष नेतृत्वबीच तल्लो कमिटीमा कुन गुटको प्रभाव हावी हुने भन्ने पेचिलो प्रश्नको उत्तर नपाउँदा एकता प्रक्रियाले गति लिन सकेन। संसारकै तेस्रो ठूलो कम्युनिस्ट पार्टी, नेपालको अहिलेसम्मकै सबैभन्दा शक्तिशाली पार्टी र सत्तारूढ पार्टी बन्न सफल भए पनि पार्टी एकतामा अलमल हुँदा नेकपाको व्यवहार एउटा कमजोर र निरीह पार्टीको जस्तै देखिएको छ। पार्टी सचिवालय तत्काल बने पनि स्थायी कमिटी बन्नलाई महिनौ लाग्यो। पोलिट ब्युरो अहिलेसम्म बनिसकेको छैन। केन्द्रीय कमिटी सदस्यहरू पार्टीभित्र जागिर नपाएर बेरोजगार अवस्थामा बस्नु परेको छ। यस्तो अवस्थामा सत्ता सम्हाल्ने नेताहरू पार्टीको नीति र निर्देशनमा चल्नुपर्नेमा आफू खुसी चलेको समेत देखिएको छ।
सरकारका तीन तहले गर्ने काम कारवाहीले पार्टीको संगठनलाई चलायमान बनाउन सहयोग गर्नुपर्नेमा पार्टीमा समन्वय नहुँदा जनपरिचालन सङ्कटमा परेको छ। यसको प्रष्ट नतिजा अवश्य पनि आगामी निर्वाचनमा देखिने पक्का छ। हुन त नेकपाका एउटा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार अर्थात् वैशाख 9 गते कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर पार्टी एकताको सबै काम टुङ्गिने दावी गरेका छन्। पछिल्लो दिनमा नेताहरूको सक्रियता हेर्दा पार्टी एकतामा शीर्ष नेतृत्वबीच सहमति बनेको पनि लक्षण देखिएका छन्। तर यो लक्षण लोक लज्जा ढाक्नकै लागि अल्पकालीन सहमतिका लागि मात्र गरिएको हो भने यसले भोलिको पार्टी जीवनलाई सकारात्मक रूपमा अघि जान दिँदैन। पार्टीलाई चलायमान बनाउन त नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक, आम जनतालाई विश्वस्त बनाउन जरुरी छ। यसका लागि पार्टीलाई निरन्तर सक्रिय बनाउने नीति कार्यक्रमको आवश्यकता पर्छ। युद्धकालको माओवादी सक्रियता, तत्कालीन एमालेको सङ्गठनात्मक कुशलता बीचको असल समायोजन आवश्यक देखिन्छ। वास्तवमा नेकपाका शीर्ष नेतृत्वबीच आफ्नो गुटलाई कसरी बलियो बनाउने भन्ने विषय नै यति बेला सबैभन्दा पेचिलो बनेको हो। अझ त्यसमा पनि तत्कालीन एमाले भित्र रहेका शक्तिशाली ओली नेपाल गुटबीचको शक्ति सङ्घर्षले नेकपाको पार्टी एकता यतिका दिनसम्म धकेलिएको हो। तत्कालीन नेकपा माओवादी केन्द्रभित्र त सर्वाधिकार प्रचण्डमै रहेको थियो। अन्य नेताहरूले जतिसुकै गनगन गरे पनि प्रचण्डको निर्णय काट्न सक्ने ल्याकत थिएन। मोहन वैद्य र बाबुराम भट्टराईहरूको बहिर्गमनपछि पार्टीमा खुल्ला र लोकतान्त्रिक अभ्यास गर्दै आएको तत्कालीन एमालेमा पनि केपी ओली गुट र माधव नेपाल गुट बीच चर्को शक्ति सङ्घर्ष पहिलेदेखिकै हो। यति बेला पनि दुवै नेता बीच धेरै विषयमा मत नमिल्दा त्यसको प्रभाव नेकपामा देखिएको हो। गुट सङ्घर्षका हिसाबले प्रचण्डका लागि त दुवै हातमा लड्डु पाकेकै छ। अर्थात् अध्यक्ष प्रचण्ड नेकपामा पनि मुख्य शक्ति केन्द्र बनि नै रहेका छन्। प्रचण्ड निर्णायक छन् र पनि अध्यक्ष प्रचण्डको बाँकी राजनैतिक जीवनलाई सफल अवतरण गराउन अर्का अध्यक्ष केपी शर्मा ओली, माधव नेपाल र अन्य नेताहरू बीचको हार्दिकता अनिवार्य छ। यसकारण यो निर्णायक क्षणमा प्रचण्डले सबै नेताहरूलाई मिलाउने मध्यमार्गी प्रयत्न गरिराखेका छन्। ढिलै भए पनि पार्टी एकताले मृत रूप लिएको बुझ्न सकिन्छ। यसै कारण कम्युनिस्ट पार्टी स्थापना दिवस 22 अप्रिल अर्थात् वैशाख 9 गते औपचारिक रूपमा साङ्गठनिक एकता सम्बन्धी सबै विषयलाई टुङ्ग्याउने प्रतिबद्धता जनाएको छ। अबको केही घण्टाभित्र कुनै हेराफेरी भएन भने सोमबार दिउँसोसम्म नेकपाको सबै विवाद मिलेको अन्तिम घोषणा हुनेछ। प्रचण्डकै शब्दलाई सापट लिने हो भने सोमबारको दिन नेकपाका लागि अर्को ऐतिहासिक दिन बन्नेछ। राजनीतिक ब्युरो, ABC news. व्यक्तिवादी प्रवृत्तिले त कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न भएका उदाहरण धेरै छन्। इतिहास हेर्दा पनि पद र सत्ता स्वार्थकै कारण आफ्नो उद्देश्यबाट विचलित भएका छन्। त्यसैले नेकपा र वर्तमान सरकारलाई जनपक्षीय काम मात्र गर्ने छुट जनताले दिएका हुन्। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीले बाचा गरे अनुसार जनता र देशका लागि समर्पित हुने बाहेक अर्को कुनै बाटो छैन। यसका लागि पार्टी एकीकरणको प्रक्रियालाई नेतृत्वले इमान्दारितापूर्वक पूरा गर्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news हेर्दै गर्नुहोला। नमस्ते।